मिथुन राशि। वैशाख महिना तपाई मिथुन राशि हुनुहुने जातकहरूका लागि के छ कस्तो छ भन्ने विषयमा चर्चा गर्छौं। सर्वप्रथम त विक्रम सम्वत 2083 सालको यहाँ मिथुन राशि हुनुहुने जातकहरूका लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै यो मासिक राशिफल पनि यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। विशेष यो महिना विद्यार्थीजनहरूका लागि हितकर महिना देखिन्छ। चाहे जस्तो नतिजा प्राप्ति, परिणाम प्राप्ति आदि कुराहरू त छ, सँगसँगै यहाँलाई सामान्यतया कम्पिटिसन वा कुनै जागिरको पूर्ववत तयारीहरू गर्दै हुनुहुन्छ भने यो मामिलामा तपाईलाई केही सहज देखिन्छ। विगतमा देखिएका स्वास्थ्यगत समस्याहरू केही समाधान उन्मुख बनिरहेको पाइन्छ। विशेष गरेर प्रेमिल महानुभावहरूको सम्बन्धमा केही दरारता र अलिकति अवरोधहरूको महसुस हुनेछ र यदि कुनै वैदेशिक क्षेत्रका लागि पूर्ववत तयारी गर्दै हुनुहुन्छ वा तयारीको लागि प्रोसेस गर्दै हुनुहुन्छ, विचार गर्दै हुनुहुन्छ भने यो समय उचित नै बनिरहेको देखिन्छ। विशेष गरेर यस अवधिमा यहाँले कुनै पनि क्षेत्रमा लगानी गर्ने विचारमा हुनुहुन्छ भने अवधि सकारात्मक नै बनेको छ। विशेष पार्टनरसिपमा गरिने कार्य, इलेक्ट्रिक क्षेत्र, शैक्षिक क्षेत्र, मिडिया, वित्तीय, फाइनेन्सियल जस्ता क्षेत्रहरू यस महिनामा तपाईका लागि खास राम्रो बनेको पाइन्छ। अलि मानसिक रूपमा माइन्ड अलिकति अनस्टेबल हुने, कुनै पनि कुराहरूमा कन्सियसनेस हुन नसकिने यस्ता स्वाभाविक दुविधाहरू देखिए तापनि अलिकति केही रूपमा इन्भेस्टमेन्टका लागि विशेष गरेर केही कन्फिडेन्ट बढ्न सक्ने समय हो भन्न सकिन्छ। अलिकति भाग्यले त्यति सहजै अवसर र अपर्च्युनिटी भने दिँदैन, यसमा ध्यान दिनुहोला। पार्टनर, साथीभाइहरूको राम्रो सपोर्ट र सहयोगको सम्भाव्यताहरू छ। विशेष गरेर यस अवधिमा यदि तपाईँ कुनै विवाहको लागि तयारी गर्दै हुनुहुन्छ वा कोही पार्टनर खोजिरहनु भएको छ भने आफूले आफ्नो मनपसन्द पार्टनर प्राप्त गर्न सक्ने अवस्थिति पनि यस महिनामा केही मात्रामा बनेको पाइन्छ। आर्थिक र फाइनेन्सियल दृष्टिकोणले सकारात्मक समय नै बनेको छ। यदि तपाईँ टेक्निकल र प्राविधिक जस्तो IT, engineering जस्ता क्षेत्रमा आबद्धित हुनुहुन्छ, मेडिकल जस्ता क्षेत्रमा आबद्धित हुनुहुन्छ भने तपाईँका लागि यो समय उचित र प्रभावशाली नै बनेको पाइन्छ। विशेष गरेर बेला बेलामा बोलीका कारणले उब्जन सक्ने सम्बन्धित समस्याहरूबाट अलिकति चनाखो रहनु नै राम्रो हुन्छ। खरिद बिक्रीका हिसाबले जग्गा जमिनप्रतिको खरिद बिक्री खासै राम्रो देखिँदैन। मेसिनरी वस्तुहरू खरिद गर्ने विचारमा हुनुहुन्छ भने पनि यो समय त्यति प्रभावशाली भने छैन। विशेष गरेर यस समयमा गर्न खोजेका कार्यहरू गोपनीयता राखेर गर्नु नै तपाईँका लागि हितकर हुने पक्कै पनि देखिन्छ। विशेष गरेर दाजुभाइसँग यस अवधिमा अलिकति अवरोधहरूको महसुस हुनेछ। कुनै पनि कार्यहरू गर्दा दाजुभाइको सम्बन्धमा वा दाजुभाइको मेलमिलापमा गरिएका कार्यहरूले दीर्घकालीन जस दिँदैन भन्ने कुरा बुझ्न जरुरी देखिन्छ। विशेष गरेर यदि यहाँले यस अवधिमा कुनै त्यस्तो लगानी गर्ने विचार गर्दै हुनुहुन्छ, सकारात्मक नै छ। आर्थिक रूपमा पनि ओभरअल राम्रो नै देखियो। खानपानका विषयहरूमा ध्यान दिनु नै प्रभावकारी बन्नेछ। विशेष गरेर यस महिनामा यहाँले कुनै पनि कार्यहरू गर्दा पहेँलो वस्त्र बढी प्रयोग गर्नु राम्रो। बुधबारको दिन पारेर गरेको कार्यलाई शुभ मानिन्छ। ओम बुम।